सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत आर्टिफिसियल इन्टेलिजेन्स एआई क्षेत्रलाई विशेष प्राथमिकतामा राख्दै लोकप्रिय कार्यक्रम अघि सारेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सङ्घीय संसदमा आर्थिक वर्ष 83-84 को बजेट प्रस्तुत गर्दै एआईमा आधारित अर्थतन्त्रको आधार तयार पार्ने तीन ठूला योजना घोषणा गर्नुभयो। पर्यटन, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, पूर्वाधार विकासमा धेरै नयाँ कार्यक्रम अघि सारिएको छ। सरकारले बजेट मार्फत प्रविधिको क्षेत्रमा इतिहासकै सबैभन्दा ठूलो फड्को मार्ने कार्यक्रम अघि सारेको छ। काठमाडौँको शिवचटारमा देशकै पहिलो सार्वभौम एआई कम्प्युटर केन्द्र स्थापना गरी हजारौं एआई प्रोसेसिङ युनिट खरिद गर्ने भएको छ भने स्टार्टअपहरूलाई सहुलियत दरमा उपलब्ध गराइने नीति अघि सारेको छ। साथै विश्वभर ख्याति कमाएका 15 जना नेपाली एआई अनुसन्धानकर्तालाई फेलोसिप दिएर स्वदेश फर्काइने भएको छ। सरकारले देशका ठूला र रणनीतिक आयोजना, इन्धन भण्डारण क्षमता वृद्धि तथा एआई फ्याक्ट्री स्थापनामा लगानी जुटाउन मातृभूमि कोष स्थापना गर्ने घोषणा गरेको छ। पहिलो पटक यो कोष स्थापना भएको हो। साथै विदेशी विनिमय सञ्चितको केही अंश सोभरिन वेल्थ फन्ड मार्फत परिचालन गर्ने कार्यक्रम पनि अघि सारेको छ। आयोजना कार्यान्वयनलाई समयबद्ध र परिणाममुखी बनाउन तोकिएको अवधि सकिएपछि स्वतः निष्क्रिय वा पुनरावलोकन हुने सनसेट कानुन चालु वर्षभित्रै संसदमा पेश गरिने भएको छ। राजस्व प्रणालीलाई प्रविधि मैत्री बनाउन उपभोक्तामा बिल लिने दिने संस्कृति विकास गर्न लटरी कार्यक्रम सुरु गरिनेछ भने भ्याट फिर्ता प्रणालीलाई पूर्ण स्वचालित बनाइने भएको छ। सरकारले बैंकिङ क्षेत्रमा बढ्दो खराब कर्जा तथा गैर बैंकिङ सम्पत्तिको व्यवस्थापनका लागि पुसभित्रै सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गर्ने भएको छ। यस्तै दलहरूले पाएको पछिल्लो मतका आधारमा राज्य कोषबाट अनुदान दिने र त्यसको महालेखा परीक्षकबाट लेखा परीक्षण गराउने नवीन विषयमा बहस थालिने घोषणा गरिएको छ। सक्नेले छोडौँ, नसक्नेलाई जोडौँ भन्ने नाराका साथ आर्थिक रूपमा सक्षम नागरिकलाई सामाजिक सुरक्षा भत्ता स्वैच्छिक रूपमा त्याग्न उत्प्रेरित गर्ने नयाँ राष्ट्रिय अभियान चलाइने भएको छ। सामाजिक सुरक्षा भत्ताको दर वृद्धि नगरिए पनि देशभरिका बालबालिकाले पाउँदै आएको पोषण भत्ता मासिक 500बाट दोब्बर गरी 1000 रुपियाँ पुर्याइएको छ। साथै नेपाललाई सडक बालबालिका मुक्त राष्ट्र घोषणा गर्ने महत्त्वपूर्ण सङ्कल्प बजेटमा छ। सरकारले बैंकिङ क्षेत्रमा बढ्दो खराब कर्जा तथा गैर बैंकिङ सम्पत्तिको व्यवस्थापनका लागि पुसभित्रै सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गर्ने भएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट प्रस्तुत गर्दै मानव विकास सूचकाङ्कमा पछाडि परेका समुदायका बालबालिकालाई आधारभूत शिक्षामा पहुँच सुनिश्चित गर्न आवासीय विद्यालय सञ्चालन गर्ने घोषणा गर्नुभयो। यो कार्यक्रम चितवन जिल्लाको चेपाङ समुदायबाट सुरु हुनेछ। यस्तै जनकपुरलाई विवाह गन्तव्य र राम जानकी पथको विकास गरिनेछ भने मुस्ताङ र मनाङका 200 वर्ष पुराना बौद्ध गुम्बाको संरक्षण गरिनेछ। नयाँ पर्यटकीय गन्तव्यको विकास गर्ने तथा त्रिवेणीदेखि देवघाट, रिडी, गलेश्वर र मुक्तिनाथ जोड्ने शालिग्राम करिडोर नयाँ पदमार्ग विकास गर्ने कार्यक्रम अघि बढाइएको छ। कृषिमा उपयोग नभएको जमिन समेट्न भूमि बैङ्क र ग्रिन युरिया मल उत्पादनका लागि खरिद ग्यारेन्टी सम्झौता गरिने भएको छ। यस्तै कृषि उत्पादनको मूल्य अभिवृद्धि गर्न सिराहा र सप्तरीमा आँप तथा सर्लाहीमा गोलभेडा प्रशोधन केन्द्र स्थापना गर्ने भएको छ भने कर्णाली प्रदेशमा च्याउ र ओखर उत्पादनलाई प्रवर्धन गर्न विशेष जोन सञ्चालन हुने भएका छन्।